हेलो साथीहरू, स्वागत छ मेरो भिडियोमा। आजदेखि चाहिँ हामीले हजुरहरूको लागि एमएस वर्डको फुल भिडियो लिएर आइसकेका छौँ। बेसिकदेखि एडभान्ससम्म कुनै पनि कन्सल्टेन्सीमा या इन्स्टिट्युटमा गएर हजुरले बेसिक कोर्सहरूमा चाहिँ के के सिक्नुहुन्छ र के के सिक्नुपर्छ र एमएस वर्डमा हामीले फर्स्ट भिडियोमा चाहिँ फर्स्ट डे चाहिँ हामीले के के सिक्नुपर्छ त्यसको बारेमा सबै जानकारी लिएर आइसकेका छौँ। भिडियो चाहिँ हजुरहरूले अन्तिमसम्म हेरेर साथ दिनुहोला। भिडियोलाई लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गरिदिनु होला। भिडियो सुरु गरौँ है त। यदि हजुरसँग ल्यापटप या डेस्कटप छ भने हजुरहरूले घरमै बसेर सिक्न सक्नुहुन्छ। हजुरहरूले सुरुमा हामी सोध्नु होला कि माइक्रोसफ्ट अफिस कसरी राख्ने। यदि हजुरको कम्प्युटर या डेस्कटपमा छैन भने हजुरको कुनै पनि नजिकको पसलहरूमा, मोबाइल पसल या कम्प्युटरको कोचिङ क्लासहरू हुन्छ, त्यहाँ गएर चाहिँ हजुरले माइक्रोसफ्ट अफिस राखिदिनुहोस् भने चाहिँ उहाँहरूले राखिदिनुहुन्छ। र हामीले राखिसकेपछि हजुरले एमएस वर्ड खोल्नुलाई, एमएस वर्ड भनेको के हो भन्दाखेरि हाम्रो एउटा यो वर्ड प्रोसेसिङ सफ्टवेयर हो, जो चाहिँ हामीले कुनै पनि डकुमेन्टहरू गराउनलाई एकदमै आवश्यक हुन्छ। र हामीले कुनै पनि टेस्टहरू हामीले लेखेको कुराहरूलाई एडिटिङ गर्ने, सेभ गर्ने, प्रिन्ट गर्ने, कपी गर्ने, पेस्ट गर्ने चाहिँ हाम्रो वर्ड अफिसेसमा चाहिँ एकदमै सजिलो हुन्छ। सुरु गरौँ हामीले एमएस वर्ड कसरी ओपन गर्ने। फर्स्ट अप्सन चाहिँ हामीले माउसबाट राइट क्लिक गर्ने, न्यूमा जाने र न्यूमा गइसकेपछि माइक्रोसफ्ट अफिस वर्ड डकुमेन्ट छ त्यसलाई ओपन गर्ने, त्यसलाई क्लिक गर्ने, लेफ्ट क्लिक गर्ने र यसरी हजुरको डकुमेन्ट बन्छ। यसलाई इन्टर गरिदिने र यसलाई डबल क्लिक गर्नुभयो भनेपछि या त राइट क्लिक गरेर ओपन गरेपछि हजुरको यो एमएस वर्ड खुल्छ। फर्स्ट तरिका भयो, यसलाई हटाएँ। सेकेन्ड तरिका छ हाम्रो विन्डोसँग आर हान्नुभयो, विन्डोसँग आर हान्नुहोस् र यस्तो इन्टरफेस खुल्छ। यस्तो इन्टरफेस खुल्छ हजुरले WINWORD विनवर्ड हान्ने र ओके गरिदिनुहोस् र ओके गरिसकेपछि अटोमेटिक हाम्रो एमएस अफिस खुल्छ। यो भयो हाम्रो सेकेन्ड तरिका। र हाम्रो थर्ड तरिका छ स्टार बारमा क्लिक गर्ने। स्टार बारमा क्लिक गरिसकेपछि हामीले त्यहाँ गएर हाम्रो माइक्रोसफ्ट अफिस खोज्नुपर्ने हुन्छ। यदि हजुरको डेस्कटप छ भने अल प्रोग्राममा गएर माइक्रोसफ्ट अफिस खोज्नु होला। यदि ल्यापटप छ भने हजुरले डाइरेक्टै माइक्रोसफ्ट अफिस खोल्न सक्नुहुन्छ। यसरी खोज्नुभयो भने हजुरको माइक्रोसफ्ट अफिसको जति पनि सफ्टवेयर एप्लिकेसनहरू छ सबै चाहिँ हजुरको देखाउँछ। यसरी एउटा कुरा हजुरले याद गर्नु होला। हेर्नुहोस् त, यहाँ हजुरको चाहिँ माइक्रोसफ्ट अफिस अगाडि अफिस लेखाएको छ, लास्टमा 2007 छ, बिचमा चाहिँ हजुरको नाम चेन्ज छैन, के होला भन्नु होला। हजुरको यो चाहिँ हाम्रो माइक्रोसफ्ट अफिसको एउटा प्याकेज हो, प्याकेज सफ्टवेयर हो, जो चाहिँ हाम्रो माइक्रोसफ्ट कम्पनीले गराएको हो, जो चाहिँ हाम्रो अफिसहरूको लागि एकदमै आवश्यक छ। र हाम्रो चाहिँ 2007 चाहिँ हाम्रो भर्जन हो, 2007 हाम्रो अफिसको चाहिँ भर्जन हो। अहिले चाहिँ 2021 सम्म पुगिसकेको छ। तर पनि हामीलाई सबैभन्दा सजिलो र एडिटिङ गर्न, कुनै पनि कामहरू गर्नको लागि सबैभन्दा सजिलो र सहज चाहिँ हाम्रो 2007 भएकोले 2007 चाहिँ हामीले काम गर्छौँ। र 2007मा हेर्नुहोस् न, हजुरको हाम्रो बेसिक नर्मली हजुरहरूले कुनै पनि कन्सल्टेन्सी या इन्स्टिट्युटमा गएर बेसिक कोर्स गर्नु पर्यो भने चाहिँ हजुरले बेसिकमा सिक्नुपर्ने हुन्छ। सुरुमा त हजुरले टाइप स्लाइस सिक्नुपर्ने हुन्छ, त्यस पछाडि नोटप्याड र त्यस पछाडि एमएस वर्ड सिक्नुपर्ने हुन्छ। र माइक्रोसफ्ट अफिसमा हजुरले नर्मली बेसिक कुरामा हजुरले Microsoft office word, power point र एक्सेल सिक्नुपर्ने हुन्छ। यो तिनवटामा फरक छ कि हाम्रो एमएस वर्डमा चाहिँ डकुमेन्टहरू बनाउनु पर्ने हुन्छ, एडिटिङ, क्रिएटिङ अनि नयाँ डिजाइनिङहरू गराउनु पर्ने हुन्छ। र पावर पोइन्टमा स्लाइड सेट हुन्छ, प्रेजेन्टेसनको लागि प्रयोग हुन्छ। र एक्सेलमा हाम्रो मार्कसिटको लागि प्रयोग हुन्छ, लेजरहरू गराउनु पर्यो भने मार्कसिटको र बिलहरू गराउनु पर्यो भने चाहिँ हाम्रो एक्सेल प्रयोग हुन्छ। र यो तिनवटा चाहिँ हामीले बेसिक कुराहरू सिक्छौँ। र तिनवटा सिकिसकेपछि हामीले इन्टरनेटको बारेमा सिक्नुपर्ने हुन्छ, हामीले इमेलहरू कसरी गराउने कम्प्युटरमा त्यसको बारेमा सिक्नुपर्ने हुन्छ। सुरुमा हामीले माइक्रोसफ्ट अफिस वर्डको बारेमा सिक्नुपर्ने हुन्छ। र मैले चाहिँ माइक्रोसफ्ट अफिस वर्ड खोल्छु र हजुरले पनि माइक्रोसफ्ट अफिस वर्ड नै ओपन गर्नुहोस्। मेरो चाहिँ एमएस वर्ड अफिस खुलिसकेको छ र यो चाहिँ हाम्रो रहेको छ तेस्रो अप्सन। र अर्को चौथो अप्सन रहेको छ हाम्रो डाइरेक्टली सर्च बारमा गएर हजुरले वर्ड भनेर सर्च गर्नु भने हजुरको एमएस वर्ड 2007 जतिसुकै भर्जन छ हजुरको त्यो भर्जन ओपन हुनु क्लिक देखाउँछ र त्यो भर्जनलाई हजुरले ओपन गर्नु होला। यसरी चाहिँ हाम्रो चारवटा अप्सन छ माइक्रोसफ्ट अफिसलाई खुल्ने तरिका। यो चाहिँ भयो हाम्रो खुल्ने तरिका। अब चाहिँ हामीले सुरु गरौँ। यो देखिएको इन्टरफेस चाहिँ हाम्रो माइक्रोसफ्ट अफिस वर्डको हो। यो इन्टरफेसमा चाहिँ हाम्रो व्हाइटमा चाहिँ रहेको चाहिँ पेज हो र ब्ल्याकमा चाहिँ हामीले टेक्स्टहरू लेख्न सुरु हुन्छ। र सबैभन्दा माथि रहेको हाम्रो टाइटल बार रहेको छ, जसमा लेखेको छ डकुमेन्ट 1 माइक्रोसफ्ट वर्ड लेखेको छ। यसलाई चाहिँ हामीले टाइटल बार भन्छौँ। र हाम्रो टाइटल बारदेखि लेफ्ट साइडमा हेर्नुहोस्, हाम्रो यो चिन्हहरूलाई चाहिँ हामीले क्विक एक्सेस बार भन्छौँ, जो चाहिँ हाम्रो राइट साइडमा रहेकोलाई क्लिक गऱ्यौँ भने माउसबाट हाम्रो त्यहाँ चाहिँ अप्सनहरू दिन्छ, न्यू, ओपन, सेभ होइन। यो टिकहरूमा क्लिक गऱ्यौँ भने यता साइडमा देखाएको चाहिँ हट्छ। टिकहरू क्लिक गरेनौँ भने चाहिँ हाम्रो नयाँ थपिन्छ। यसरी हजुरले क्लिक गरेर हटाउन पनि सक्नुहुन्छ र राख्न पनि सक्नुहुन्छ। हजुरले चाहे अनुसारको यसरी क्विक एक्सेस बारमा हजुरले एड गर्न सक्नुहुन्छ।
क्विक एक्सेस बारदेखि लेफ्ट साइडमा हाम्रो अफिस बटन भन्ने छ। यो चाहिँ हाम्रो एकदमै इम्पोर्टेन्ट छ। हामीले चाहिँ कुनै पनि डकुमेन्टहरू लिनु पर्यो भने, नयाँ डकुमेन्ट लिनु पर्यो भने, लेखेको कुराहरूलाई ओपन गर्नु पर्यो भने, सेभ गर्नु पर्यो भने, प्रिन्ट गर्नु पर्यो भने चाहिँ हामीले अफिस बटन प्रयोग गरेर गर्न सक्छौँ। हजुरहरूको चाहिँ नोटप्याडमा चाहिँ फाइल भनेर थियो भने यसमा चाहिँ हाम्रो अफिस बटन भनेर लेखेको हुन्छ। अफिस बटन भनेको के हो बुझ्नुभयो होला। अब चाहिँ हाम्रो अफिस बटनदेखि मुनि लेखेको छ हाम्रो home, insert, page layout, reference, mailing, review, view छ। यो चाहिँ हाम्रो मेनु बारहरू रहेको छ। यसलाई चाहिँ कसैले ट्याब बार पनि भन्नुहुन्छ र कसैले मेनु बार पनि भन्नुहुन्छ, तर हाम्रो चाहिँ कुनै पनि कन्सल्टेन्सीहरूमा यसरी पढाउँदाखेरि चाहिँ हाम्रो मेनु बार भनेर भन्ने गरिन्छ। र त्योभन्दा पनि तल हेर्नुहोस् त होम छ। अब होमदेखि तल हेर्ने हो भने चाहिँ हाम्रो clipboard, font, paragraph, style, editing लेखेको छ। यसलाई चाहिँ हामीले रिबन भन्छ। हाम्रो clipboard, font, paragraph, style, editing छ नि, यो होमको फरक छ, इन्सर्टको फरक छ, पेज लेआउटको फरक छ, रेफरेन्सको फरक छ, मेलिङको फरक छ, रिभ्यूको फरक छ, भ्यूको फरक छ। सबै मेनु बारहरूको रिबनहरू फरक फरक हुन्छ। हामीले चाहिँ अब सुरुमा हामीले होमको बारेमा जान्नुपर्ने हुन्छ। होम ट्याबको चाहिँ रिबनहरूमा सुरुमा छ क्लिपबोर्ड, अनि फन्ट, अनि प्याराग्राफ, अनि स्टाइल, अनि एडिटिङ छ। अब हामीले सुरुमा चाहिँ हामीले हेर्नुहोस् त, हाम्रो क्लिपबोर्डको चाहिँ हाम्रो कट, कपी, पेस्ट छ। यो चाहिँ हाम्रो एकदमै फिक्कामा देखाइरहेको छ, देखाउँदै देखाएको छैन, धेरै फिक्कामा छ। र हाम्रो अर्को देखाइरहेको छ फर्मेटिङ, प्रिन्टिङ। यो चाहिँ हाम्रो आवश्यक पर्दैन। हाम्रो मेन चाहिँ सबैभन्दा बढी महत्त्वपूर्ण र सबैभन्दा बढी काम आउने भनेको कपी, कट र पेस्ट हुन्छ। र त्यसको लागि हामीलाई लेखेको कुरा टेस्टहरू चाहिन्छ। टेस्ट भनेको हाम्रो शब्दहरू हो। हामीले कुनै पनि शब्दहरू लेखेको शब्दहरू भयो भने चाहिँ हामीलाई कट, कपी र पेस्ट गर्न सजिलो हुन्छ। त्यसको लागि चाहिँ यो चाहिँ मैले एफएफ भनेर टाइपिङ गरेको थिएँ, यसलाई चाहिँ मैले डिलिट गर्छु र नयाँ लेख्छु। इन्टरफेसमा हजुरलाई कुनै पनि समस्या छ भने यो फोटोलाई राम्रोसँग पढ्नुहोला। अब चाहिँ हामीले क्लिपबोर्डको लागि हामीलाई टेस्टहरू चाहिन्छ। त्यसको लागि मैले यहाँ नै इक्वल टु RAND अनि पछि कोस्ट, यदि कोस्ट बन्द गरे पनि हुन्छ र बन्द नगरेर हजुरले जति नम्बर हान्दा पनि हुन्छ, किनकि यो एउटा प्याराग्राफ दिन्छ। हजुरले RAND अनि कोस्ट ओपन एन्ड बन्द गर्नु भने, इन्टर गर्नु भने हजुरको प्याराग्राफ आउँछ। र मैले चाहिँ यहाँ 10/3 हानेको थिएँ भनेपछि मलाई 10वटा प्याराग्राफ चाहियो र एउटा प्याराग्राफमा 3वटा प्यासेज चाहियो भनेर चाहिँ मैले हानेको थिएँ। अब यसरी चाहिँ हजुरले हान्न सक्नुहुन्छ, अटोमेटिक आउँछ, तर हजुरहरूले चाहिँ लेखेर लेख्नु होला। मैले चाहिँ हजुरको भिडियोहरूमा धेरै टाइम नलगाउनको लागि हानेको छु। यसरी हामीले चाहिँ यो हानेको छौँ। यसलाई चाहिँ हामीले कसरी कपी गर्ने, पेस्ट गर्ने त्यसको बारेमा जान्नेछौँ। सुरुमा त हामीले सेलेक्ट गर्नुपर्ने हुन्छ, कपी गर्ने के कुरालाई कपी गर्ने भन्ने हुन्छ। सेलेक्ट गर्ने, सेलेक्ट गरिसकेपछि यहाँ हजुरको अप्सन देखाउँछ कट र कपीको। हजुरको कट र कपी भनेको के हो त्यो थाहा पाउनुपर्ने हुन्छ। कट भनेको चाहिँ हाम्रो एकभन्दा बढी ठाउँमा एउटै वर्ड राख्नुपर्ने हुन्छ, त्यो भनेको कट हो। जस्तै कि हामीले कुनै पनि बुक, हामीले एउटा बुक मानौ कम्प्युटरको बुक चाहिँ हजुरसँग छ एउटा, जो चाहिँ हजुरले झोलामा राखे पनि त्यही एउटा हो, बाहिर निकाले पनि त्यही एउटा हो, त्यसलाई चाहिँ कट भन्छ। र कपी भनेको हाम्रो एकभन्दा बढी फाइलहरू गराउनु पर्यो भने चाहिँ कपी भन्छ। फर इक्जाम्पल कि हामीले एउटा डकुमेन्टलाई चाहिँ प्रिन्ट गर्नुपर्ने छ, एउटा पेजलाई प्रिन्ट गर्नुपर्ने छ भने त्यो एउटा पेजलाई हामीले हजारौँचोटि प्रिन्ट पनि गर्न सक्छौँ, त्यसलाई चाहिँ हामीले के भन्छ, कपी भन्छ। एकभन्दा बढी प्रयोग हुन्छ भने, बढी प्रयोगमा आउँछ भने त्यसलाई कपी, र एकभन्दा एकमै आउँछ, एकभन्दा बढी आउँदैन भने त्यसलाई कट भन्छ। सुरु हामीले कट गऱ्यौँ, कट गरिसकेपछि मैले सेलेक्ट गरेको कुराहरू चाहिँ हटिसक्यो। अब मैले यसलाई कहाँ पेस्ट गर्ने हो त्यो चाहिँ मैले सेलेक्ट गर्नुपर्ने हुन्छ। मैले चाहिँ यहाँनिर पेस्ट गर्ने हो, यहाँनिर क्लिक गरेँ र मैले यसलाई पेस्ट गरिदिएँ। यसको सर्टकट की रहेको छ हाम्रो कटको लागि कन्ट्रोल एक्स रहेको छ र पेस्टको लागि कन्ट्रोल भी, कटको लागि कन्ट्रोल एक्स र पेस्टको लागि कन्ट्रोल भी। सर्टकट की प्रयोग गरेर पनि हजुरले प्रयोग गर्न सक्नुहुन्छ। अब हामीले कपी गर्नु पर्यो भने फेरि सेलेक्ट गर्ने, सेलेक्ट गरेर कपीमा क्लिक गरिदिने र यसलाई अब जतिचोटि पेस्ट गर्दा पनि भयो, किनकि यो जतिचोटि पेस्ट गर्दा पनि हाम्रो पेस्ट भइहाल्छ, किनकि हाम्रो एकभन्दा बढी टाइपिङ गर्ने हो नि त कपी भनेको, त्यही भएर हामीले एकभन्दा बढी जति पनि डकुमेन्टहरू गराउन सक्छौँ। र यस पछाडि हाम्रो रहेको छ फर्मेटिङ, प्रिन्टिङ, यो चाहिँ हाम्रो काम लाग्दैन। क्लिपबोर्डको चाहिँ लगभग हाम्रो सकिगयो। यस पछाडि हाम्रो रहेको छ फन्टको बारेमा। अब चाहिँ हाम्रो फन्टको बारेमा छ। फन्ट भनेको हाम्रो भाषा हो र लेखेको कुराहरूलाई फरक फरक तरिकाले कलरिङहरू गर्ने, स्टाइलिङहरू गर्नलाई चाहिँ हाम्रो फन्ट भन्छ। हाम्रो अब सुरुमा छ फन्टको हाम्रो क्लियरी बडी लेखेको छ, त्यो चाहिँ हाम्रो भाषा हो। हाम्रो नेपाली भाषा, इङ्ग्लिस भाषा, जुनसुकै भाषा इङ्ग्लिसमा पनि फरक फरक स्टाइलिङ हुन्छ, त्यो चाहिँ हामीले यहाँदेखि चेन्ज गर्न सक्छौँ। क्लिभरी बडी लेखेको छ, यहाँ गएर हजुरले जुनसुकै फन्ट पनि चेन्ज गर्न सक्नुहुन्छ। अब हाम्रो एमएस वर्डमा चाहिँ नर्मली हाम्रो 2003 र 2007 भर्जन हुन्छ प्रयोगमा आउने। त्यो चाहिँ हाम्रो 2007 को लागि फन्ट स्टाइल चाहिँ पहिले नै राखेको चाहिँ क्लिभरी बडी हो र 2003 को लागि टाइम न्यू रोमन हो। मेरो चाहिँ 2007 हो, त्यही भएर क्लिभरी बडी लेखेको थियो सुरुमै। हजुरले यहाँदेखि फरक फरक डिजाइनिङहरू फरक फरक स्टाइलमा लेख्न सक्नुहुन्छ। यति गरिसकेपछि अब आउँछ हाम्रो फन्ट साइज। फन्ट साइजको लागि पनि हामीले पहिला टेक्स्टलाई सेलेक्ट गर्नुपर्छ र सेलेक्ट गरेर हामीले फन्ट साइजमा गएर क्लिक गर्नुपर्छ र हाम्रो चाहिँ नर्मली पहिले चाहिँ क्लिभरी भएकाले चाहिँ हाम्रो 11 साइजमा हुन्छ, 11 पिटीमा हुन्छ र हामीले सेलेक्ट गरेको टेक्स्टलाई कुन साइजमा लिने हो त्यो साइज चुज गर्न सक्छौँ है। हामीले 11, 12, 13, 14 नर्मली त्यहाँ त्यसमा चाहिँ 72 सम्म देखाएको हुन्छ र 72 देखि माथि पनि लेख्न मिल्यो। 72 देखि माथि कसरी लेख्नुपर्छ भन्नु होला, त्यहाँनिर हाम्रो 20 देखेको छ नि, त्यहाँनिर क्लिक गर्ने र 20लाई हटाएर हजुरलाई जति साइजको चाहिएको छ त्यति साइजमा लेख्न सक्नुहुन्छ। हाम्रो नर्मली चाहिँ फन्ट साइज चाहिँ हाम्रो 1638 पिटीसम्म हुन्छ। जति साइज 1638 पिटीसम्म चाहिँ हजुरले साइजहरू चेन्ज गर्न सक्नुहुन्छ। त्यस पछाडि यहाँ हाम्रो देखाइरहेको छ ठुलो ए सानो ए, त्यो भनेको हाम्रो कुनै पनि टेक्स्टहरूलाई सेलेक्ट गरेर ठुलो एमा क्लिक गर्दै जानुभयो भने यसले चाहिँ फन्टलाई बढाउँदै जान्छ। यदि सानोमा क्लिक गर्नुभयो भने यसले चाहिँ हाम्रो फन्ट साइजहरू घटाउँदै जान्छ। अब सुरु गरौँ क्लियरिङ फर्मेटिङको बारेमा। यो क्यापिटल ए र स्मल ए भनेको क्लियरिङ फर्मेटिङ हो। क्लियरिङ फर्मेटिङ भनेको हामीले टेक्स्टहरूलाई चाहिँ साइजिङहरू ठुलो गरायौँ, भाषाहरू चेन्ज गऱ्यौँ भने चाहिँ क्लियरिङ फर्मेटिङमा क्लिक गर्ने हो भनेपछि हाम्रो पहिलेकै साइजमा आउँछ र हामीले जसरी चेन्ज गरेका थियौँ त्यसरी चेन्ज चाहिँ हुँदैन, पहिलेकै ठाउँमा आइहाल्छ। अब सुरु गरौँ हामीले B I U ABC X two X square double A. यो भनेको चाहिँ के हो भन्दाखेरि सुरु गरौँ हामीले बीदेखि। बी भनेको हाम्रो बोल्ड हो, जसलाई चाहिँ नेपाली भाषामा भन्नुपर्दा गाढा अक्षरहरूलाई, कुनै पनि अक्षरहरूलाई सेलेक्ट गरेर बीमा क्लिक गर्नुभयो भने अक्षरहरूलाई गाढा गराउँछ। यसले चाहिँ अक्षरहरूलाई गाढा गराउने काम गर्छ। हजुरहरूले लेखेको शब्द या टेक्स्टमा चाहिँ हजुरहरूले सेलेक्ट गरेर बी क्लिक गर्नुभयो भने चाहिँ गाढा बन्छ। यदि हटाउनु पर्यो भने चाहिँ सेलेक्ट गर्ने र त्यसै बीलाई क्लिक गर्नुभयो भने अटोमेटिक हजुरको बोल्ड गरेको चाहिँ हट्छ। अब रह्यो I. I भनेको हाम्रो इटालिक हो। अक्षरहरूलाई छट्के तरिकामा राख्नु पर्यो भने चाहिँ हामीले आई प्रयोग गर्छौँ र यु भनेको हाम्रो अन्डरलाइन हो। अक्षरदेखि तलतिर हामीले अन्डरलाइन राख्नु पर्यो भने अन्डरलाइन क्लिक गर्छौँ र यतातिर हाम्रो धेरै अप्सनहरू रहेको छ, त्यो अप्सनहरू चुज गरेर हामीले फरक फरक डिजाइनमा अन्डरलाइनमा राख्न सक्छौँ। हामीले कुनसुकैमा जुनसुकैमा पनि हामीले बोल्ड, इटालिक, अन्डरलाइन गर्नु पर्यो भने यो तिनवटा चाहिँ प्रयोग गर्न सक्नुहुन्छ। प्रयोग गर्दाखेरि हजुरले सेलेक्ट गरेर बी you I तिनवटामा एउटा चुज गर्ने र चुज हजुरले एउटै शब्दलाई यही तिनवटा पनि प्रयोग गर्न सक्नुहुन्छ, आफूले चाहे अनुसारको चेन्ज गर्न सक्नुहुन्छ। अब हाम्रो छ एबिसी। एबिसी भनेको चाहिँ हाम्रो बिचदेखि काटेको छ। हामीले कुनै पनि नोटहरू गराउँदाखेरि बिग्रेको बेला हामीले बिचदेखि काट्छौँ, त्यस्तो चाहिँ हामीले कम्प्युटरमा गराउन पनि सक्छौँ। हाम्रो ब्याकअप या त डिलिट गर्ने अप्सन त छ नै, त्यही पनि हामीलाई ब्याकअप नगर्नु परेन, हामीले डिलिट गर्नु परेन। यसलाई लेखेको कुराहरूलाई यत्तिकै राख्नु पऱ्यो, यत्तिकै काट्नु पऱ्यो भने चाहिँ हजुरले सेलेक्ट गरेर एबिसीलाई क्लिक गर्नु सक्नुहुन्छ। र यसै गरी रहेको छ अर्को हाम्रो एक्स टू र एक्स स्क्वायर। हामीले यो दुईवटा प्रयोग गर्नु पऱ्यो भने चाहिँ मलाई अब 18 हाने, 18देखि माथि मलाई टिएच चाहियो भने चाहिँ मैले 18 क्लिक गरिसकेपछि मैले एक्स स्क्वायरलाई क्लिक गर्छु र एक्स स्क्वायरलाई क्लिक गरिसकेपछि मैले 2 या त टिएच हाने, अनि टिएच हानिसकेपछि मैले फेरि तलतिर ह्याभ लेख्नुको लागि तल आउनुपर्छ, टिएचमा को साइडमा नै तल 18को साइजमा आउनुको लागि हामीले फेरि एक्स टूलाई क्लिक गरेर ह्याभ लेख्नुपर्ने हुन्छ। यसरी चाहिँ हजुरले एक्स टू एक्स स्क्वायर प्रयोग गर्न सक्नुहुन्छ। अब मैले सी टू लेख्नु पऱ्यो भने सी हाने अनि एक्स टूमा क्लिक गरेँ। एक्स टूमा क्लिक गरिसकेपछि मैले के गर्छु, 2 या त 3 हाने अनि फेरि बाँकीको पछाडिको लेख्नु पऱ्यो भने चाहिँ मैले फेरि एक्स टूमा क्लिक गरेँ र क्लिक गरिसकेपछि अब मैले पछाडिको ह्याभ या त ह्यास यसरी लेख्न सक्छु। अब हामीले कुरा गरौँ क्यापिटल ए र स्मल ए को बारेमा। त्यसलाई चाहिँ हामीले चेन्ज केस भन्छ र चेन्ज केसमा हाम्रो 5 प्रकारको रहेको छ। फर्स्टमा रहेको छ सेन्टेन्स केस। सेन्टेन्स केसले चाहिँ हाम्रो फर्स्ट लेटर चाहिँ क्यापिटल, बाँकी सब स्मल गराउँछ। र सेकेन्डमा छ लोयर केस। लोयर केसको काम चाहिँ पुरै जति पनि टेक्स्टहरू सिलेक्ट गर्नुभएको सबैलाई चाहिँ लोयर केस भनेपछि स्मल गराइदिन्छ। त्यस पछाडि छ हाम्रो उपर केस। उपर केस भनेको हाम्रो टोटल सिलेक्ट गरेको अक्षरहरूलाई या टेक्स्टहरूलाई चाहिँ सबैलाई हाम्रो क्यापिटल गराइदिन्छ। र त्यस पछाडि हाम्रो अर्को अप्सन रहेको छ क्यापिटलाइज इच वर्ड रहेको छ। त्यसले चाहिँ हाम्रो प्रत्येक वर्डको फर्स्ट लेटर क्यापिटल, बाँकी स्मल गराउने काम गर्छ। र त्यस पछाडि हाम्रो अर्को अप्सन रहेको छ टोगल केस। टोगल केस भनेको चाहिँ हाम्रो प्रत्येक वर्डको फर्स्ट लेटर चाहिँ स्मल, बाँकी सब क्यापिटल गराउने यसको काम हुन्छ। र यो भयो हाम्रो सेन्टेन्स केस यानि कि चेन्ज केसहरूको बारेमा। अब हामीले कुरा गरौँ कलरहरूको बारेमा। सुरुको कलर रहेको छ एबी। एबीमा हाम्रो कलरहरू भनेको हामीले कुनै पनि लेखेको टेक्स्टको पछाडि ब्याकग्राउन्ड कलर चेन्ज गर्नु पर्यो भने एबी हामीले प्रयोग गर्न सक्छौँ। एबीमा जुन कलर देखाएको छ त्यो कलर चेन्ज गर्न सक्छौँ। यसरी मैले यो चाहिँ सेलेक्ट गरेँ र त्यसमा क्लिक गर्दाखेरि मेरो कलरहरू यसरी आएको छ। अब मलाई चाहिँ कुनै पनि टेक्स्टको अक्षरहरू चेन्ज गर्नु पर्यो, लेटरहरूलाई चाहिँ कलरिङ गर्नु पर्यो भनेपछि मैले सेलेक्ट गरेर यताको क्यापिटल एले चाहिँ चेन्ज गर्न सक्छु। यहाँ हाम्रो फन्टको बारेमा थियो क्लिप बडी अनि sizing, font sizing, font bold, italic, underline, square, X2, sentence case, colouring, background change चाहिँ हाम्रो यो फन्टमा पर्यो र हामीले सजिलै तरिकाले यसरी सिक्यौँ। र यो सेकेन्ड डेमा सिक्नु भने अब थर्ड डेको लागि हामीले के सिक्नुपर्ने हुन्छ, प्याराग्राफ। फर्स्ट डे हजुरले क्लिप बडी सिक्नुभयो, second day font, third day चाहिँ हजुरको प्याराग्राफ र फोर्थ डे स्टाइलिङ र फाइभ डे चाहिँ हजुरको एडिटिङ गरेर यसरी सिक्नु होला। हजुरले सिक्दाखेरि चाहिँ सबै एकैचोटि सिक्नु भने हजुरलाई कन्फ्युजन बढी हुन्छ र हजुरलाई यदि बिर्सने बानी भयो भने हजुरलाई सम्झन गाह्रो हुन्छ। यदि हजुरको बिर्सने बानी छैन भने सिक्दा केही समस्या भएन। यदि बिर्सने बानी छ भने हजुरले एउटा क्लिपबोर्ड अनि फन्ट यसलाई चाहिँ प्रत्येक दिनमा एक एक दिन छुट्याउनु होला। दिनभरि सिक्नु परेन, दिनमा 2 घन्टाको टाइम लिएर चाहिँ सिक्नु सक्नुहुन्छ। यो हाम्रो फन्टको काम सकिएको। अब हामीले सुरु गरौँ प्याराग्राफको। प्याराग्राफमा हाम्रो सुरुमा छ हाम्रो बुलेटहरूको बारेमा, बुलेटहरू कसरी प्रयोग गर्ने त्यसको बारेमा जानकारी छ। हामीले बुलेटको प्रयोग गर्नुभन्दा अगाडि हामीलाई लेखेको टेक्स्टहरू चाहिन्छ। हजुरहरूले चाहिँ एक पेज दुई पेज जति पेज सकिन्छ लेखेको हुनुपर्ने हुन्छ। त्यसलाई चाहिँ लेखिसकेपछि हामीले बुलेटहरू प्रयोग गर्न सजिलै सक्छौँ। हामीले कुनै पनि बुलेटलाई क्लिक गऱ्यौँ र हाम्रो पोइन्टिङ पछाडि हामीले यहीँ क्लिक गरेर इन्टर गऱ्यौँ भने हाम्रो अटोमेटिक बुलेट आउँछ। हामीले प्रत्येकमा बुलेट राख्नु पर्दैन। पहिले हामीले एउटा बुलेट चुज गर्ने, चुज गरिसकेपछि हजुरले इन्टर गरिसकेपछि हजुरले त्यसरी राख्न सक्नुहुन्छ। जस्तै मैले फेरि अर्को राखेँ, यो टिकको बुलेट राखेँ र अब मैले यता क्लिक गर्दै इन्टर गर्दै, यता क्लिक गर्दै इन्टर गर्दै, यता क्लिक गर्दै इन्टर गर्दै गरिरहेको छु। यस्तो गऱ्यो भने चाहिँ हाम्रो अटोमेटिक बुलेट आउँछ, हामीले प्रत्येकचोटि राख्नु पर्दैन। यो चाहिँ हाम्रो बुलेटको एकदमै राम्रो फाइदा छ। र त्यस पछाडि हाम्रो बुलेट सकिसकेपछि हाम्रो आउँछ नम्बरिङ। यताको नम्बरिङमा हेर्नुहोस्, हाम्रो 1 2 छ, ABC छ, IIIB छ। यो चाहिँ हामीले प्रयोग गर्न सक्छौँ। जसरी बुलेट प्रयोग गरिरहेको छौँ त्यसरी नै हामीले 1 2 पनि प्रयोग गर्न सक्छौँ। जस्तै कि मैले लेखेको पेजभन्दा अगाडि 1 2 या त ABC राख्न सक्छु होइन, 1 राखेँ र यस पछाडि मैले यता क्लिक गर्दै इन्टर गर्दै गरेँ, मेरो अटोमेटिक 1 2 3 4 भइरहेछ। यसरी चाहिँ हजुरले बुलेटहरूको प्रयोग पनि सजिलै तरिकाले गर्न सक्नुहुन्छ। अब हजुरहरूले बुलेट र नम्बरिङ सजिलै तरिकाले गर्न सक्नुहुन्छ। र त्यस पछाडि हाम्रो आउँछ मल्टिलेभल लिस्ट, जो चाहिँ हाम्रो नम्बरिङदेखि राइट साइडमा रहेको छ। यो रहेको छ हाम्रो मल्टिलेभल लिस्ट। हामीले यहाँदेखि चाहिँ 1.2, 1.1, 1.3, 2.1, 3.1 यसरी प्रयोग गर्न सक्छौँ। यो रह्यो हाम्रो बुलेटहरूको काम। अब हाम्रो रहेको छ प्याराग्राफ जस्टिफाई गर्ने, एयरलाइन र लेफ्ट एयरलाइन राइट एयरलाइन गराउने तरिका। हाम्रो त्यो चाहिँ हाम्रो एयरलाइन टेस्टहरूबाट हुन्छ। सुरु गरौँ एयरलाइन टेस्टहरूको बारेमा। एयरलाइन टेस्ट भनेको यता साइडको चाहिँ हाम्रो लेफ्ट साइड हो, अनि बिचको चाहिँ हाम्रो सेन्टर साइड र राइट साइड एयरलाइन र त्यस पछाडि हाम्रो लास्टको रहेको छ जस्टिफाई एयरलाइन। हजुरहरू भन्नु होला फेरि लेफ्ट एयरलाइन भनेको के हो, राइट एयरलाइन भनेको के हो, जस्टिफाई भनेको के हो भन्नु होला। लेफ्ट एयरलाइन भनेको हाम्रो लेफ्ट साइडदेखि सुरु हुनेलाई लेफ्ट एयरलाइन भन्छ र सेन्टरदेखि सुरु हुनेलाई सेन्टर, राइट साइडदेखि हुनेलाई राइट साइड एयरलाइन र जस्टिफाई भनेको हाम्रो लेफ्ट राइट बराबर हुने साइजलाई चाहिँ हामीले के भन्छ, जस्टिफाई भन्छौँ। अब हामीले सुरु गरौँ लाइन स्पेसिङ। लाइन स्पेसिङ भनेको चाहिँ हाम्रो लेखेको टेक्स्टहरूको बिचको लाइन, बिचको ग्यापिङलाई चाहिँ हामीले कति राख्ने भन्ने हुन्छ। 1.0, 1.15, 1.5, 2.5, 2, 3.5 यसरी चाहिँ हाम्रो धेरै हुन्छ। हजुरले चाहे अनुसारको लाइन स्पेसिङ राख्न सक्नुहुन्छ। प्रायः चाहिँ हाम्रो 1.15 रहन्छ। लाइन स्पेसिङ बनाउने अर्को तरिका रहेको छ सेलेक्ट गर्ने, लेखेको टेक्स्टहरूलाई सेलेक्ट गर्ने र माउसबाट राइट क्लिक गरेर प्याराग्राफमा गएर हाम्रो यहाँ B4 छ होइन, त्यहाँ गएर B4 अप्सनमा गएर हजुरले कति गराउने चाहन्छ त्यो गराउन चाहनुहुन्छ। प्रायः चाहिँ हाम्रो 6 पिटी 6 पिटी हुन्छ, त्यसमा 6 पिटी र लाइन स्पेसिङमा 1.15 गराइदिनु भने चाहिँ अटोमेटिक हाम्रो यस्तो राम्रो लाइनिङमा आइहाल्छ। हजुरकोले चाहिएअनुसार जुन सजिलो लाग्छ त्यो प्रयोग गर्न सक्नुहुन्छ। लेफ्ट साइडको चाहिँ डिक्रेज इन्डेन्ट र राइट साइडको इन्क्रेज इन्डेन्ट हो। यो दुईवटाको काम चाहिँ लेफ्टको चाहिँ लेफ्ट साइडमा र राइटको राइट साइडमा टेक्स्टहरू लिनलाई मद्दत पुर्याउँछ।
र त्यस पछाडि हाम्रो ए टु जेड छ, ए टु जेड हाम्रो केही पनि आवश्यक हुँदैन यसमा चाहिँ। र त्यसभन्दा तल चाहिँ हाम्रो कलरिङहरू छ र कलरिङको साइडमा चाहिँ हाम्रो बोर्डरहरू छ। मैले चाहिँ पहिले सेलेक्ट गरेँ यो लाइनिङहरू, यो प्याराग्राफ सेलेक्ट गरेर मैले कलर राखिदिएँ। कलर राख्दाखेरि हजुरलाई जुनसुकै कलर पनि सुट गर्छ र त्यस पछाडि हजुरले यताको बोर्डरमा गएर बोर्डर चुज गर्न सक्नुहुन्छ। मैले चाहिँ आउटसाइड बोर्डर चुज गरेँ र बोर्डर चुज गरिसकेपछि मेरो आउटसाइडमा बोर्डर आयो, एउटा लाइनिङ आयो र त्यसमा मैले कलरिङ लगाएँ भने मेरो होल त्यो बोर्डर पुरै फुल बोर्डरमा चाहिँ मेरो कलरिङ भयो क्या। प्रत्येक वर्डको पछाडि हुन्थ्यो नि, ब्याकग्राउन्डमा हुन्थ्यो नि कलर, त्यति मात्रै नभएर हाम्रो फुलमा भएको छ। र त्यसरी हामीले कलरिङहरू चेन्ज गर्न सक्छौँ। मैले अब यसलाई पनि सेलेक्ट गरेँ र अल बोर्डर गरिदिएँ। मैले यसलाई चाहिँ अल बोर्डर गरिसकेपछि मैले यता आएर कलरिङ चेन्ज गरेँ। हजुरलाई जुन कलर मनपर्छ त्यो कलर गर्न सक्नुहुन्छ। कलर चेन्ज गरेँ। यसरी चाहिँ हजुरले फरक फरक कलर चेन्ज गर्न सक्नुहुन्छ, फरक फरक बोर्डरहरू राख्न सक्नुहुन्छ। यता बोर्डर हेडर टप बटम मात्रै पनि राख्न सक्नुहुन्छ, अल पनि राख्न सक्नुहुन्छ, आउटसाइड पनि राख्न सक्नुहुन्छ। हजुरको इच्छा अनुसारको बोर्डरहरू चुज गर्न सक्नुहुन्छ। अब हामी यो सो हाइटको बारेमा कुरा गर्नेछौँ। यो सो हाइटको चाहिँ पहिलो कुरा चाहिँ हामीले कुनै पनि पेजहरूलाई धेरै, एकभन्दा धेरै पेजहरू यदि हामीलाई नचाहिने पेजहरू छ भने हामीले त्यसलाई डिलिट सजिलै तरिकाले गर्न सक्छौँ। अब हेर्नुहोस् त मैले कति धेरै पेज लगेको छु। यो पेजहरूलाई चाहिँ मैले मिनिमाइज गरिदिएँ, माइनसमा जुम आउट गरिदिएँ होइन। जुम आउट गरिसके पछाडि हेर्नुहोस् त मेरो पेजहरू कति छ, 6-7वटा छ होइन। 7वटा पेजहरूलाई चाहिँ मैले डिलिट गर्नु पऱ्यो भने चाहिँ मैले त्यही हाइड टुलमा नर्मली हाम्रो ब्याक स्पेस क्लिक गरेर चाहिँ डिलिट हुन्छ। कहिलेकाहीँ हाम्रो ब्याक स्पेस गरेर डिलिट भएन भने पनि हामीले डाइरेक्टै सो हाइडलाई चाहिँ क्लिक गऱ्यौँ भनेपछि हाम्रो पुरै पेजमा त्यो देखाइदिन्छ र त्यसलाई हामीले ब्याक स्पेस ब्याक स्पेस दबाइरह्यौँ भने हाम्रो अटोमेटिक पेज अटोमेटिक डिलिट हुन्छ। यो हाम्रो पहिलो काम भयो। र दोस्रो काम भनेको यसले कसरी गर्छ भन्दाखेरि मैले त्यसको लागि यसो पेजलाई ठुलो गराएँ र पेजलाई ठुलो गराइसकेपछि एउटै पेजमा मैले फोकस गर्छु र हाम्रो यसले चाहिँ हामी स्पेस हान्छौँ। कुनै पनि टेक्स्ट लेखिसकेपछि हामीले स्पेस हान्छौँ र कति स्पेस हानेका छौँ हामीलाई थाहा हुँदैन नि त। हो, त्यो स्पेस कति हानेका छौँ त्यो थाहा हुनलाई चाहिँ यसबाट काम गर्छ। जस्तै कि मैले द हानेँ अनि स्पेस बार हानिरहेँ, स्पेस बार हानिसके पछाडि चाहिँ मैले लास्टमा गुड हानेँ। अब मेरो बिचमा कति स्पेस छ, कति पटक मैले स्पेस हानेँ त्यो थाहा छैन। अब त्यो कति बेसी पटक स्पेस छ भनेर थाहा पाउनलाई हाइड एन्ड टुलमा क्लिक गर्नु भने हजुरको यसरी हाइड देखाइन्छ, यसरी डटर देखाइन्छ, हजुरले यति पटक स्पेस हान्नु भयो भनेर गन्न पनि सकिन्छ। त्यसैले हामीले यो हाइड टुलको प्रयोग गर्छौँ। अब हामीले स्टाइल सिकौँ। स्टाइलमा हाम्रो हेडिङहरू नर्मलहरूको बारेमा छ, त्यसको बारेमा सुरु गरौँ। सुरुमा त हामीले टेक्स्ट चाहिन्छ हामीलाई लेखेको र टेक्स्टलाई सेलेक्ट गरिसकेपछि हामीले हेडिङ 1, पहिले हाम्रो टेक्स्टहरू चाहिँ नर्मल हुन्छ र त्यसलाई चाहिँ हामीले सेलेक्ट गरेर हेडिङ 1, हेडिङ 2, हेडिङ 3, हेडिङ 4, यसै गरी हामीले हेडिङ 6, 5 जति पनि गराउन सक्छौँ। र यो हाम्रो के भन्दाखेरि हेडिङ 1मा हाम्रो सबैभन्दा ठुलो टेक्स्ट हुन्छ, हेडिङ 2मा त्योभन्दा थोरै सानो, 3मा थोरै सानो, 4मा थोरै सानो, 6मा थोरै सानो, 5मा थोरै सानो, 7मा थोरै सानो, यसरी सानो हुँदै सानो सानो गराउँदै चाहिँ हाम्रो हेडिङहरू प्रयोग हुन्छ। यसरी हेडिङहरू प्रयोग हुने भएकाले यसलाई चाहिँ हाम्रो हेडिङ भनेको नर्मली हाम्रो टेक्स्टहरू चाहिँ प्रायः चाहिँ हाम्रो नर्मल फन्टमा हुन्छ र हाम्रो कहिलेकाहीँ हामीले हेडिङ प्रयोग गरेर राख्न पनि सक्छौँ। ठुलो सानो ठुलो सानो गराउन हामीले हेडिङ पनि प्रयोग गर्न सक्छौँ। अब जस्तो कि मैले यहाँ हेडिङहरूलाई सेलेक्ट गरिरहेको छु र सेलेक्ट गर्दै मैले हेडिङ 5, हेडिङ 6मा क्लिक गरिरहेको छु। यो चाहिँ मेरो सानो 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 हुँदै गएको छ। यसरी मैले हेडिङ 7 सम्म आयो अनि मैले अब फेरि सेलेक्ट गर्छु। सेलेक्ट गरिसकेपछि फेरि सानो आउँछ, यसरी चाहिँ आउँछ। अब मैले हेर्नुहोस् यसलाई अनदेखि मैले यहाँ सुरुमा अन the insert tab भन्ने छ, यहाँदेखि चाहिँ मैले हेडिङ 1 सुरु गरेको। हेर्नुहोस् त योभन्दा तलतिर हेर्नुहोस् त मैले यहाँ अर डायग्राम they also भन्नेसम्म मैले चाहिँ हेडिङ प्रयोग गरेको। यहाँसम्म चाहिँ हाम्रो कस्तो छ, अन the insert tab चाहिँ हाम्रो अलि ठुलो छ र त्यसभन्दा तलतिरको लाइन that are चाहिँ अलि सानो छ र डकुमेन्ट अलि सानो छ, टेबल अलि सानो छ र बिल्डिङ ब्लक चाहिँ अलि झन् सानो छ र अर डायग्राम झन् सानो छ। यसरी चाहिँ हाम्रो सानो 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 हुँदै चाहिँ हाम्रो स्टाइलले काम गर्छ। र यसै गरी हाम्रो स्टाइलभन्दा पछाडिको हाम्रो स्टाइलहरूलाई चेन्ज गर्नलाई, स्टाइलहरूको कलरहरू चेन्ज गर्नलाई चाहिँ हाम्रो चेन्ज स्टाइल छ। अब चाहिँ हजुरहरूले हेडिङहरूको चेन्ज स्टाइलहरू चेन्ज गर्न सक्नुहुन्छ। कलर फन्टहरू चाहिँ जुनसुकै स्टाइलमा पनि फन्ट जुन जुन मन लाग्छ त्यो चेन्ज गर्न सक्नुहुन्छ र कलर पनि जुन मन लाग्छ त्यो अनुसारको हजुरले चेन्ज गर्न सक्नुहुन्छ। यसरी मलाई चाहिँ एउटा चुज गर्छु मैले नि, हजुरहरूले पनि यसरी लेखेको हेडिङहरूलाई चाहिँ चुज गरेर चेन्ज गर्न सक्नुहुन्छ। मैले चाहिँ पिङ्क कलर राम्रो लाग्यो, यही नै राख्छु।
अब चाहिँ हामीले फाइन्डको बारेमा कुरा गर्नु हुन्छ। फाइन्ड भनेको हामीले कुनै पनि टपिकहरू, कुनै पनि वर्डहरूलाई सर्च गर्नु पऱ्यो भने यहाँदेखि खोज्न सक्छौँ। मैले चाहिँ द भनेर सर्च गरेँ र सर्च गरिसकेपछि चाहिँ मैले रिडिङ हाइपरलाइनमा लगाइदिएँ। रिडिङ हाइपरलाइनमा क्लिक गरेपछि हाम्रो चाहिँ हाइपरलाइन अल भन्छ, हामीले अलमा क्लिक गर्दैछु मैले चाहिँ। अब हेर्नुहोस् त, मैले तलतिर जति पनि द भनेर देखाएको छ त्यो सबै चाहिँ हाम्रो यसले खोजेर चाहिँ अलरेडी हाइपरलिङ्क गरेर राखिदिएको छ। हेर्नुहोस्, यो टोटल जुन निलोमा देखाइरहेको छ यो सबै चाहिँ हाम्रो द भनेर चाहिँ हाइपरलिङ्क लगाइदिएको छ। यसरी चाहिँ हामीले कुनै पनि शब्दहरू एकभन्दा बढी ठाउँमा छ भने यसरी खोज्न सक्छौँ र यसलाई चेन्ज पनि गर्न सक्छौँ। चेन्ज गर्नको लागि हामीले रिप्लेसमा जानुपर्ने हुन्छ। हामी रिप्लेसमा गएर फाइन्ड वाटमा चाहिँ हामीले द नै हान्ने हो कि कुनलाई दलाई नै चेन्ज गर्ने हो या कुनै पनि अरू वर्डलाई चेन्ज गर्ने, त्यो चेन्ज गर्ने वर्ड राख्ने र रिप्लेस विथमा चाहिँ हामीले चेन्ज गर्ने वर्ड माथि चाहिँ मैले द राखेँ र तल चाहिँ दको ठाउँमा मलाई अन चेन्ज गर्नु छ र मैले त्यति गराइसकेपछि चाहिँ मैले यहाँ रिप्लेस गरेँ भनेपछि एउटा मात्रै हुन्छ, एउटा मात्रै चेन्ज हुन्छ। यदि हजुरले रिप्लेस अल गर्नु भने सबै जति पनि द वर्डहरू छ त्यो चाहिँ सबै चेन्ज हुन्छ। मैले चाहिँ रिप्लेस गरेँ, रिप्लेस गर्दाखेरि चाहिँ मेरो एउटा हुन्छ, रिप्लेस अल गर्दाखेरि चाहिँ अल हुन्छ र यहाँ लेखेको छ दुईवटा वर्ड नै चेन्ज गर्ने भने मैले चाहिँ एस गराइदिएँ किनकि ओएन अन दुईवटा लेटर हुन्छ। एसमा क्लिक गरिदिएँ। एसमा क्लिक गरिसके पछाडि चाहिँ हाम्रो एउटा यस्तो इन्टरफेस खोल्छ। हेर्नुहोस् यहाँ के लेखेको छ, 214वटा रिप्लेस भनेको छ र ओके गरिसकेपछि हाम्रो सबै चेन्ज भइसकेको छ। हाम्रो जति पनि ठाउँमा द थियो सबै ठाउँमा चाहिँ हाम्रो ओएन अन बनेर आएको छ। यो चाहिँ हाम्रो फाइन्ड र रिप्लेसले चाहिँ यसरी काम गर्छ। अब हाम्रो छ रिप्लेस देखि तल छ हाम्रो सेलेक्ट। सेलेक्टमा चाहिँ हाम्रो सेलेक्ट अल छ। सुरुमा हामीले सेलेक्ट अल गऱ्यौँ भने हाम्रो जति पनि लेखेको टेक्स्टहरू हुन्छ त्यो चाहिँ टोटल्ली सेलेक्ट हुन्छ। र सेकेन्ड अप्सनमा छ सेलेक्ट अब्जेक्ट छ। सेलेक्ट अब्जेक्ट भनेको हामीले कुनै पनि वर्डलाई चाहिँ कुनै पनि लाइनिङलाई सेलेक्ट गर्नु पऱ्यो भने सेलेक्ट अब्जेक्टमा गएर त्यसलाई गएर सेलेक्ट गर्न सक्छौँ, हामीले चाहेको अनुसार सेलेक्ट गर्न सक्छौँ। र त्यस पछाडि तेर्सो अप्सनमा रहेको छ select text with similar formatting भनेको छ। यो भनेको चाहिँ हामीले कुनै पनि टेक्स्टहरूलाई चाहिँ बोल्डमा राख्यौँ भने बोल्ड राखेको अक्षरहरूलाई टेक्स्टहरूलाई चाहिँ यसले अटोमेटिक सेलेक्ट गर्छ। कि मैले सबैलाई बोल्ड गरेँ, बोल्ड गरिसकेपछि मैले चाहिँ लास्टमा सेलेक्टमा गएर लास्ट सेलेक्ट टेक्स्टमा क्लिक गरेँ भने चाहिँ मेरो अटोमेटिक चाहिँ बोल्ड भएको अक्षरहरू अटोमेटिक सेलेक्ट हुन्छ कि। यो चाहिँ यसको फाइदा हो। हामीले बोल्ड जति पनि बोल्ड गर्छौँ त्यो चाहिँ हाम्रो अटोमेटिक सेलेक्ट गर्छ यसले चाहिँ। एमएस वर्डको चाहिँ होम मेनु बारको चाहिँ clipboard, font, paragraph, styling, editing चाहिँ हाम्रो सकिसक्यो। अब चाहिँ हाम्रो इन्सर्टदेखि सुरु गर्नुपर्ने हुन्छ। इन्सर्टदेखि चाहिँ हाम्रो नयाँ पार्ट बनेर आउनेछ। भिडियो अन्तिमसम्म हेरेकोमा सबैजनालाई धेरै धेरै धन्यवाद। भिडियो मन परेको भए लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गर्न नबिर्सिनु होला। हजुरहरूलाई कुनै पनि जिज्ञासा लाग्छ भने कमेन्ट गरिदिनु होला। नयाँ भिडियोमा भेट्ने नै छौँ। यो भिडियोमा यति नै। Tata, bye bye.